खेलकुदलाई शिक्षासँग जोड्नुपर्ने विषयलाई ध्यानमा राखेर सरकारले एउटै मन्त्रालय बनाएपछि सुरुमा त खेलकर्मी खेलकुद मन्त्रालय छुट्टै नहुँदा निराश थिए। तर अहिले बजेट भाषणको पूर्व सन्ध्यामा भने खेलाडी, प्रशिक्षकदेखि खेलकुद नियामकसम्म नै रूपान्तरणकारी बजेटको अपेक्षामा छन्। उसो त नयाँ सरकारबाट सबै क्षेत्रमा आशा जागेको छ। ग्रासरुटका खेलकुद, प्रशिक्षण, एक्सपोजर, पूर्वाधार, क्षमता विकास र पुरस्कार रकमसम्मका कुरा बजेटमा समेट्नुपर्ने खेलकर्मीको चाहना छ। मिसन 2026 अन्तर्गतको ट्रेनिङ बजेट अभावकै कारण रोकिएर भर्खरै मात्रै पुनः सुरु भएको छ। वर्तमान सरकारसँग नेपाली खेलाडी, प्रशिक्षक र खेल क्षेत्रको धेरै आशा र अपेक्षा छ। शुक्रबार बजेट भाषण हुँदैछ। यो बजेटमा आउँदो 10औं राष्ट्रिय खेलकुद र एसियाली खेलकुदमा कस्तो खालको बजेट छुट्याउला भनेर खेलाडी र प्रशिक्षक पर्खिएर बसेका छन्। उनीहरू चाहन्छन् पूर्वाधारको विकास होस्, खेलकुदको लगातार प्रतियोगिता आयोजना होस् र आफूले एक्सपोजर पाऊँ र देशकै लागि मेडल जित्न सकौँ।
खेलकुदमा हतार गरेर अहिले हामीले यो लोकप्रियता मात्र कमाउनको लागि चाहिँ यो धेरै बजेट हाल्नु पनि आवश्यक छ जस्तो मलाई लाग्दैन। खेलाडीमुखी बजेट हामीलाई आउनुपर्छ हैन। मैले पहिला पनि भन्ने गरेको थिएँ, हामीलाई प्रशिक्षणको लागि चाहियो, त्यसपछि आएर पूर्वाधारका लागि चाहियो, त्यसपछि आएर पुरस्कारका लागि चाहियो। हामीलाई प्रोत्साहन भनेको त्यही हो हैन। र अर्को एउटा कुरा के हो भने पहिचान, प्रतिभा पहिचान।
रङ्गशालामा त्यहाँ अब रिङहरू त्यहाँ सबै छ, तर हाम्रो फेसिलिटी अलिकति नभएको भनेको चाहिँ वासरुम होइन, त्यहाँ चेन्जिङ रुम हामी त्यही बक्सिङ हलको हामी साइडमै चेन्ज गर्छौँ, तर त्यहाँ गएपछि हामीलाई फ्रेस हुने, चेन्ज हुने, टोइलेटहरूमा कहिले पानी नआइदिने, त्यो चाहिँ अलिकति अव्यवस्थित नै छ भनेर त्यसमा चाहिँ अलिकति दुःख लाग्छ। सो त्यसमा पनि अलिकति वर्क गरिदिनु भयो भने चाहिँ हामीलाई अलि हेल्प हुन्छ।
बजेट निर्माणका क्रममा योजना आयोगबाट अघिल्लो वर्षको तुलनामा सिलिङ नै 40 करोड थोरै तोकिएको थियो। यसकारण पनि चालु आर्थिक वर्षमा धेरै क्षेत्रमा बजेट घटाइएको राष्ट्रिय खेलकुद परिषदका पूर्व कार्यकारी समिति सदस्य कमल भट्टराई बताउँछन्। तर आगामी आर्थिक वर्षका लागि खेल सङ्घलाई दिने अनुदान मात्रै 4 करोड भन्दा धेरै राखेर राखेपले बजेटको प्रस्ताव मन्त्रालयमा पठाएको छ। आगामी आर्थिक वर्षका लागि 1 अर्ब 88 करोडको पुँजीगत बजेट बनाएको भए पनि परिमार्जन भएर आउने अनुमान गरिएको छ।
खेल सामग्रीको लागि, खेलाडीहरूको लागि चाहिँ हामीले बजेट पर्याप्त व्यवस्था गरेर पठाएका छौँ। राज्यले लगानी गर्न हामीलाई त्यो सम्मको पूर्वाधार चाहिँ सबभन्दा पहिला निर्माण गरिदिनु पर्यो र भएका खेलाडीलाई पनि ऊ यहाँबाट विदेश पलायन नहुनको लागि हामीले कसरी उहाँहरूलाई संरक्षण गर्न सक्छौँ, उहाँहरूलाई त रोजीरोटी त हामीले खान दिन सक्ने अवस्था चाहिँ यो सरकारले हामीले बनाइदिनुपर्छ।
यता भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको झन्डै 2 दशक हुन लाग्दा पनि यसका लागि एउटै कभर्ड हल छुट्याइएको छैन। तर लगातार अन्तर्राष्ट्रिय च्याम्पियनसिपसँगै घरेलु प्रतियोगिता पनि नियमित छन्। भलिबलका लागि आफ्नै कभर्ड हल नहुँदा यो खेलको विकासमा असर मात्रै परेको छैन, सरकारले राष्ट्रिय खेललाई नै हेला गरेको भान भएको प्रशिक्षक र खेलाडीले बताउने गरेका छन्।
नेपालको राष्ट्रिय खेल भनेर चाहिँ नि भनिने, अनि एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको कभर्ड हल नहुने, कमसेकम एउटा कभर्ड हल त होस् न। यो आउने सरकारको बजेट पनि हेरौँ, बजेट मात्रै भएर भएन, कार्यान्वयन पक्ष के हुन्छ भन्ने कुरा भयो।
उसो त देशलाई मेडल दिलाउन खेलाडीहरू करियर नै दाउमा लगाएर खेलमा लाग्छन्, तर सरकारले सबै खेललाई सन्तुलित रूपमा लगानी नगरेको र ठूलो मेडल ल्याउने खेलमा न्यून मात्रै लगानी हुँदा हतोत्साही भएको खेलाडी बताउँछन्। त्यसैले सम्भावना भएको मार्शल आर्ट्स खेलको विस्तारका लागि खेलाडी आशावादी बनेका छन्। 2/3 बहुमतको नजिक रहेको वर्तमान सरकार 5 वर्ष टिक्ने आशा गरेका खेलाडीले आगामी आर्थिक वर्षको बजेट नै लामो प्रशिक्षण र दीर्घकालीन योजनामा केन्द्रित हुने अपेक्षा गरेका छन्।
क्रिकेट जति फुटबलमा जति लगानी गर्छ नि, त्यो चाहिँ अरू स्पोर्ट्समाहरूमा पनि लगानी गऱ्यो भने चाहिँ हामीले अलि राम्रो गर्न सक्छौँ। अनि हाम्रो यो जस्तो बक्सिङ, टेक्वान्डो, यो सम्भावना बोकेका गेमहरू, जुन गेमहरूमा चाहिँ राज्यले त्यति प्रायोरिटी नदिएको जस्तो फिल भइरहेछ।
जब गेम नजिक आउँछ तब तब तातेर काम छैन कि त्यो लामो समयदेखिको बृहत योजना अनुसारको काम भयो भने त्यसले रिजल्ट पक्कै राम्रो दिन्छ। र अनुरोध छ नेपाल सरकारलाई हाम्रो खेलकुदलाई विशेष प्राथमिकता राखेर विशेष विशेष खेललाई चाहिँ प्राथमिकता राखेर अगाडि बढ्नको लागि अनुरोध गर्दछु।
क्रिकेटमा सरकारले धेरै लगानी गरेको छ। राज्यको लगानी अनुसार क्रिकेटले प्रतिफल पनि दिइरहेकाले धेरैको ध्यान सोही खेलमा केन्द्रित छ। क्रिकेटमा लगानी गरेकै कारण अन्य खेल छायामा परेको भन्न चाहिँ नमिल्ने क्रिकेट पदाधिकारीहरू बताउँछन्। तर साँच्चै सरकारले पूर्वाधार निर्माणको काम समयमै सम्पन्न गर्ने हो भने क्रिकेटको रूपान्तरण निकट भविष्यमै सम्भव रहेको र यो खेलले विश्वमा नेपाललाई चिनाउने क्रिकेटरहरूको तर्क छ।
क्रिकेट प्राथमिकतामा पर्नु एउटै कारण सायद हुन सक्नु हामीले अनफिल्ड दिएको नतिजाहरू पनि हुन्। त्यसैले अब रिजल्ट्स अरू क्षेत्रमा नै अरू खेलाडीले दिनुभएकै छ। त्यसैले अब यो कुन क्षेत्रमा र कुन खेल सङ्घले या कुन खेलाडीले के गरे गरेन भन्ने कुराको मूल्याङ्कन राज्यले अभियसली गर्नैपर्छ। समन्वय पनि गरेका छौँ, उहाँहरूबाट आश्वासनहरू पनि आएका छन्। अब यो सबै कुराहरू अफिसियल अनाउन्समेन्ट भइसक्यो हुने, तर समग्रमा मलाई लाग्छ यसपालि नेपाली खेलकुदले विगतको भनौँ न समयभन्दा खेलकुद क्षेत्रले चाहिँ अलिकति बढी प्राथमिकता र बजेट पाउने सम्भावना देखिएको छ।
अब जति पनि अब स्पोर्ट्स इन्डस्ट्रीमा अब बजेट छुट्याउनु योभन्दा अगाडि आउँथ्यो नि, त्योभन्दा अझै बढेर आयो भने चाहिँ मलाई लाग्छ कि अलिक बेटर हुन्छ। अलि बढी गभर्मेन्टले इन्भेस्ट गर्यो भने स्पोर्ट्स इन्डस्ट्रीमा I think better हुन्छ कन्ट्रीको लागि, स्पोर्ट्सको लागि मात्र नभएर I think as a country पनि हामी डेभलप गर्छौँ। किनभने स्पोर्ट्सले भनौँ न संसारभरि चिनाएको छ नेपाललाई, प्लस टुरिज्म पनि बढ्छ स्पोर्ट्सले गर्दा।
आगामी शुक्रबार प्रस्तुत हुने बजेटले सरकारले खेलकुद क्षेत्रलाई कस्तो प्राथमिकतामा राखेको छ भन्ने स्पष्ट पार्नेछ। त्यसैले खेलकर्मीहरू पनि शुक्रबार सङ्घीय संसदमा अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गर्ने सरकारको वार्षिक बजेट वक्तव्य पर्खिएर बसेका छन्। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता पर्खिएर बसेका र 20औं एसियाली खेलकुदको तयारीमा असन्तुष्ट खेलाडीलाई यो बजेटले न्याय दिन सक्ला त? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथमा विनय ज्योति सापकोटा, काठमाडौँ।